मान्य सूर्यबहादुर थापा सेउलीबाङ आइसकेपछि फेरि चाहिँ झ्याली बजाएर चाहिँ विरोधीहरूको कान बजाइदिनु लाग्नु भएको छ। फेरि समर्थकहरूको चाहिँ ताली।
Serious?
बाहिर ल्याउने, यसलाई लैजाने होइन, यस्तो गर्ने। अब यसलाई यहाँ बाहिर ल्याउने, त्यसपछि यसलाई ल्याउने होइन। अब यसलाई यसको बाहिर लाने। ल दाजु, सूर्य थापा म हुँ।
ल ल ल ल, चिन्तै नगर्नुहोस् न के।
सम्झिनु भयो नि? चिनेको छौँ होइन। साग्ला घाटमा ओर्लिएर तपाईँहरूसँग भेट हुँदा खुसी लाग्छ। अब हामी चाहिँ म पनि बिर्सिन्न, तपाईँहरू पनि बिर्सिन पाइन्न है।
ल ल ल,
त्यो चटपटे कुरा गर्दिनँ म, नाटक गर्न जान्ने मान्छे होइन म, नाटक नौटङ्की कुरा गर्दिनँ।
पकाउनु हो, ठिक हो। रोटी चाहिँ कस्तो मिठो मिठो पकाउनुहुन्छ तपाईँले?
यस्तो दाजु
भएन त अहिले भयो, एकदम राम्रो बनाइदिन्छु मैले। हुन्छ। बिहानमा यो खाजा हो कि
खाजा हो? खाजा।
अनि भात पकाउने कतिखेर पकाउनुहुन्छ?
पकाउनु। पकाउनु।
अनि एक्लै खानुहुन्छ कि रोटी हामीलाई पनि खुवाउनुहुन्छ त? अनि एक्लै काटेर भ्याउनुहुन्छ कि मैले पनि सघाइदिनु पर्छ?
भयो भयो, टाढाबाट आउनु भएको पाहुनालाई।
मलाई ढिलो हुन्छ फेरि कार्यक्रममा, तपाईँहरूले तरकारी काट्न ढिलो गर्नुभएछ होइन?
सरले काटिनु
यसरी काट्नुपर्छ कि सुन्नुहोस्, यसरी म काटेरै हुर्किया मान्छे हो नि।
अनि बसेर सेल्लेरी बसेर अन्त मोखले भित्नु भएछ यहाँ साग काट्नु, साग काट्नु।
ओ मलाई बस्ने ठाउँ पनि दिनुभयो।
धन्यवाद भनिदिनुहोस् न।
धेरै मसिनो पार्न हुन्न के साग, धेरै मसिनो पार्दाखेरि यो घरमा त जहिले आयो मैले यहीँ भात खाने गरेको छु।
हिसाबले जनताको बीचमा जान सक्ने, जनताको माझमा जान सक्ने, जनताका समस्या छाम्न सक्ने, देख्न सक्ने, भोग्न सक्ने, जनतासँग लडीबुडी गर्न सक्ने।
कति वर्ष कि हुनुभयो?
म त 80 वर्ष।
80? हजुर। अनि आफै पकाउने खाने आफै सक्नुहुन्छ?
सक्छु, पकाउँछु, घाँस राखिदिन्छु बाख्रालाई, भैँसीलाई।
कतिवटा पाल्नु भएको छ?
बाख्रा गोड 5 छन्, भैँसी गोड 3 छन्।
अनि त्यो सूर्य थापा भन्ने मान्छेलाई चिन्नु भएको छ?
कहाँबाट चिन्नु अब?
त्यही मान्छे आएको के म हजुर?
ए, यही मान्छे आएको।
भोट माग्न भनेर हिँडेको।
हजुर हजुर।
तपाईँहरूसँग त के माग्नु दिइराखेका मान्छे, आफ्नै पार्टी होइन।
हजुर हजुर।
अनि त्यसपछि यसो भेटेर आशीर्वाद लिएर हिँड्ने भनेर आएको। नेत्र बाबालाई पनि भेटेँ, अनि त्यहाँ भेटेपछि हजुरलाई नभेटी जानु त भएन।
भएन।
त्यसो भएर चाहिँ म भोटका लागि पनि माया ममता पनि त भयो।
भोटको लागि पनि भेट्नु पर्यो।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ला ला।
नाच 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 नाच।
जेनजी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेनजी मै हो, नभए युवा मै हो। 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हो, जेनजी मै हो।
नाच्न आउँछ, दारुले कम्मर भाँच्न आउँछ। नाच नाच नाच, नाच नाच नाच, नाच नाच नाच।
आफ्नो अभिभावकलाई त भेट्नु पर्यो।
पर्यो।
अनि हाम्रो कार्यक्रम माथि माथिबाट कोटफेरा भएर ओखरकोट भएर झर्ने बनाएछन् कि यहाँको पार्टीले।
हजुर।
त्यसपछि म चाहिँ बिहानै बुवालाई आमालाई भेटेर फर्किन्छु भनेर आएको हुँ। अब यही चुनावको दौडधुप धपेडीमा सुकेर मै त अनि उठेको।
हजुर उठ्नु छ र। हुन्छ उठेर आउनु।
साह्रै खुसी लाग्यो।
हजुर।
अनि
अब अघिल्लो पालि जिताउनु भएको थियो 5 वर्षका लागि।
हजुर।
अब 33 महिना पुग्दा त्यही त, 33 महिना पुग्दा नपुग्दै काम गर्न चाहिँ अब विघटन गरिदिए,
यतिखेर पनि जिताउँछन्।
गरिदिए,
पुरा अवधि काम गर्न पाइएन नि।
हजुर।
त्यसो भएर अब चाहिँ आफूलाई माया गर्ने अभिभावक कहाँ त पुग्नु पर्यो।
पर्यो, खुसी लाग्यो, खुसी लाग्यो। अघिल्लो पटक चाहिँ जात्रै बल गर्नु पनि पर्दैन जस्तो लाग्छ। काम देखेर पनि एकतिर खुसी छौँ, दोस्रो जसरी भए पनि विजयको नजिक छौँ कि भन्ने लाग्छ मलाई।
होइन, एकदम पहिलाभन्दा धेरै राम्रो छ माहौल।
हजुर।
पहिला चाहिँ 5वटा पार्टी एकतिर थिए, म एक्लै लडिरहेको थिएँ, मान्छेलाई पत्याउने गराउन नै टाइम लागेको थियो।
एक्लै लडिरहेको थियो, फेरि नयाँलाई अप्ठ्यारो पनि हुन्छ।
अहिले चाहिँ अब मान्छेलाई चिनाउन पनि परेको छैन।
कहिले झाले कहिले तिल्के यस्ता पार्टी चारेर नथाक्नेहरूले नयाँको स्वाङ रचिराखेका छन्।